छैन भन्दैमा पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजुल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। हो गाजुल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुके बाँध्या छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
यो गीत गाउँदा चाहिँ मलाई मेरो राजु दाइको याद आउँछ, किनकि मैले फर्स्ट टाइम यो गीत ओपन हाउसमा दाइको रिक्वेस्टमा यो गीत गाएको थिएँ।
हो दोहोरी गाउन नजाने नि ढोका गाँस्न आउँछ, मलाई ढोका गाँस्न आउँछ। मारुनी र सम्हालमा कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ। रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ। चौबन्दीमा पटुके बाँध्या छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
हो, जोजुजु म्युजिक सेन्टरबाट सोनु जोजुजु म्याडम, विनित जोजुजु सर, करण तामाङ सर आउनुभएको छ। उहाँहरूलाई पनि यो बधाई ज्ञापन कार्यक्रममा सरिक भइदिनु हुन अनुरोध छ। तमुदी नेपालको तर्फबाट एलिना बहिनीलाई भाङ्रा र हाम्रो राजु सर तथा सर्वेश सरलाई भाङ्रा, एलिना बहिनीलाई घले, एलिना बहिनीसँगै आउनुभएका राजु सर र सर्वेश सरलाई भाङ्रा लगाइदिने कार्यक्रम रहेको छ। कृपया यहाँहरू फेरि एकचोटि अगाडि आइदिनु हुन अनुरोध छ। तमुदी नेपालको तर्फबाट अहिले चाहिँ र सङ्गम युवा क्लब तयारी अवस्थामा हुनुहुन्छ। यसपछि सङ्गम युवा क्लबलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। क्लबका अध्यक्ष राजु गुरुङको नेतृत्वमा उहाँहरूको टोली मञ्चमा आउँदै हुनुहुन्छ। एलिना बहिनीले आज हामी माझमा अस्ति फाइनल कार्यक्रममा गाएको चौबन्दीमा बोलको गीत आज यहाँ प्रस्तुत गर्नुहुनेछ केही समयपछि। त्यसकारण यहाँहरू धैर्यतापूर्वक बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीसँग धेरै लामो कार्यक्रम छैन, त्यसकारण यहाँहरूलाई हामी धेरै बेर यहाँ कुराउने छैनौँ। यति बेला तमुदी नेपालको बधाई कार्यक्रम चलिरहेको छ।
र तयारी अवस्थामा सङ्गम युवा क्लब हुनुहुन्छ भने यहाँ मञ्चमा आइसक्नु भएको छ। जोजुजु म्युजिक सेन्टरको सबै टिम, विनीत सर, सानु म्याडम र करण सर यहाँ आइसक्नु भएको छ। करण तामाङ सर एलिना बहिनीको म्युजिक टिचर पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई यो बधाई कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमुदी नेपाल र हार्मोनीलाई धेरै धेरै धन्यवाद छ। अब यसपछि सङ्गम युवा क्लबलाई म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सङ्गम युवा क्लब। सङ्गम युवा क्लबलाई म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि तयारी अवस्थामा ताङतिङ दुधपोखरी तमु समाज, चिउली पार्चे तमु समाज। सङ्गम युवा क्लबले एलिना बहिनी सँगसँगै एलिना बहिनीको आमा ओढाएर सम्मान गर्छु भन्नुभएको छ। कृपया आमा व्यक्तिगत रूपमा यहाँहरूको बधाई ज्ञापन कार्यक्रम हामी यो सङ्घ संस्थाको कार्यक्रम सकिएपछि आयोजना गर्नेछौँ। अहिले छ भने ताङतिङ दुधपोखरी तमु समाजको तर्फबाट पनि यहाँ बधाई ज्ञापन कार्यक्रम भइरहेको छ। धेरै धेरै धन्यवाद छ सङ्गम युवा क्लब र ताङतिङ दुधपोखरी तमु समाजलाई।
आदरणीय जन्मदाता पूजनीय आमाको दुःखद निधनको कारण हामी अस्ति मात्रै हाम्रो अर्को कर्म सम्पन्न गऱ्यौँ। त्यो कारणले अहिले मैले कार्यभारको जिम्मेवारी दिएको छु। तर पनि यो अभियानमा एउटा संरक्षकको हैसियतले आज यहाँ उपस्थित भएको मात्रै हो। यो म यहाँलाई जानकारी, सबैभन्दा पहिला जानकारी गराउन चाहेँ। नेपाल स्टार, वाइवाई नेपाल स्टारको यो पहिलो संस्करणको विजेता पोखरेली चेली एलिना गुरुङलाई स्वागत तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख आकर्षक पहिलो नेपाल स्टार पोखरेली चेली र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु जसले एलिना बहिनीलाई भोट गर्नुभयो, साथ सहयोग गर्नुभयो, उत्साह दिलाउनु भयो, प्रोत्साहन गर्नुभयो र पहिलो नेपाल स्टार बनाउनु भयो। यो अभियानका अभियन्ताहरू, सहयोगीहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र सबैभन्दा धेरै धन्यवाद र आभार हामी व्यक्त गर्छौँ नेपाल टेलिभिजनलाई। नेपाल टेलिभिजन जसले यो कोभिड-19 कोरोना भाइरसको यो सङ्क्रमणको बेलामा, विश्व आक्रान्त भइरहेको बेलामा र धेरै खालका यस्ता कार्यक्रमहरू, धेरै खालका भेला मेला महोत्सवहरू हुन नसक्ने अवस्थामा अहिले पहिलो वाइवाई नेपाल स्टारको आयोजना गर्यो, प्लेटफर्म बनायो र त्यो प्लेटफर्मले आज पोखरेली चेलीलाई नेपाल स्टार दिलायो। त्यसका लागि म नेपाल टेलिभिजनलाई धेरै धेरै बधाई, धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र म हाम्रो लक्की बहिनी एलिना बहिनी अत्यन्त लक्की हो यो अभियानमा। पोखरा अडिसनबाट एलिना बहिनी बाहिरिएकी थिइन् र एलिना बहिनीको लकको कारणले चितवन अडिसनबाट आज नेपाल स्टार हुन सफल भएको छ। नेपाल टेलिभिजन र यो नेपाल स्टारको यो टिमलाई हामी आग्रह पनि गर्न चाहन्छौँ। र अन्त्यमा म के आग्रह गर्न चाहन्छु भने यो अभियान गर्दा, यो साथ सहयोग दिँदा, भोटिङ गर्दा केवल हामी चाहिँ एकहोरो रूपबाट मात्रै गरेर नहुँदो रहेछ। यसमा प्लानिङ चाहिन्छ, यसमा भिजन चाहिन्छ, मिसन चाहिन्छ तब मात्र गोल। मनकुमार श्रेष्ठ जो यो यस्ता खालको अभियानमा धेरै अनुभव लिइसक्नु भएको थियो, उहाँको जुन खालको प्लानिङ थियो, त्यो प्लानिङले पनि अत्यन्तै यो सफलता प्राप्त गरेको हामीले महसुस गरेका छौँ। र उहाँको प्लानिङमा हामी चल्यौँ। हाम्रो चाहिँ संरक्षक, के अरे, संयोजकज्यूको
पाउँथ्यौँ भने अहिले आएर एलिना गुरुङले हामी महिलाहरूले पनि केही गर्नु सक्दो रहेछ भन्ने आज एलिना गुरुङले यहाँ प्रष्ट गरिसकेको छ। तपाईँहरू त्यसकारण तपाईँहरू अब झझरो रहनुहोस्, सधैँ त्यो दबाबमा नबस्नु भन्ने म अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै गरी तङतिङ गाउँ, तङतिङका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सायद बिरलै होला, एउटा गाउँमा तिनवटा ह्याट्रिक गरेर अहिलेसम्म एलिना गुरुङले गर्दाखेरि ह्याट्रिक गरेर त्यो गाउँको ठुलो उच्च नाम पुऱ्याएको छ। किन भन्दाखेरि सायद धेरै जसोले बिर्सिसक्नु भएको होला, हिजो पोखरा, मिस पोखरा, मिस नेपाल एलिना गुरुङ, के अरे, निलिमा गुरुङ पनि त्यही तङतिङ गाउँमा जन्मनु भएको थियो। त्यस्तै गरी प्याराग्लाइडिङका प्रख्यात संसारकै नम्बर 1 युकेश गुरुङ, युकेश गुरुङ पनि त्यही तङतिङमा जन्मनुभयो र आज नेपाल स्टार हुन सक्ने एलिना गुरुङ पनि त्यही तङतिङमा जन्मेको हुनाले आज तङतिङ गाउँले तिनवटा विधामा आफ्नो सफलता पाउनुभयो र त्यो तङतिङ गाउँले संसारमा एउटा ह्याट्रिक गरेर तपाईँ तङतिङ गाउँको उज्यालो गरिसक्नु भएको छ। वास्तवमा हामी तङतिङ गाउँको एउटा आमा दिदीबहिनीहरू, बा आमाहरू।